नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज होटल फरेस्ट इनले अनुमति पाएको छ आईपीओ जारी गर्नका लागि। यसले कति किता आईपीओ जारी गर्नेछ र यसको वित्तीय अवस्था कस्तो रहेको छ, यसले कति रुपियाँमा चाहिँ आईपीओ जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। होटल फरेस्ट इन लिमिटेडले आम सर्वसाधारणका लागि प्राथमिक सेयर आईपीओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेभेनले होटललाई 40 करोड रुपियाँ बराबरको आईपीओ ल्याउनका लागि स्वीकृति प्रदान गरेको हो। होटलले प्रति किता रु 100को अङ्कित दरमा आईपीओ जारी गर्नेछ। यसले कुल 40 लाख किता साधारण सेयर सार्वजनिक निष्कासन गर्ने प्रक्रिया अगाडि बढाउने बाटो खुलेको छ। होटलले विक्रम सम्वत 2080 साल कार्तिक 19 गते नियामक निकाय नेपाल धितोपत्र बोर्डमा आईपीओ जारी गर्नका लागि निवेदन दिएको थियो। यो होटलमा पूर्व ऊर्जा मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता दीपक खड्काको मुख्य लगानी रहेको छ। होटल फरेस्ट इन आईपीओ बिक्री तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड नियुक्त रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।